नमस्कार है, म मुकेश, म जिसस क्राइस्ट हो है। मैले भनिदिएको छु, म सन अफ मेनको रूपमा आएको, म प्रमाणहरू सबै हालिदिएको छु। सत्य, धर्म र न्यायको स्थापना गर्नका लागि मैले तिमीहरूलाई यो ज्ञान भनेको के हो भने, मैले यो हालिछु नि, यो सबै जुन हालिछु तिमीहरूलाई यो ज्ञान भनेको के हो भने तिमीहरूलाई थाहा नभएका कुराहरू हालेको, तिमीहरूले सोच्दै नसोचेको कुराहरू, म तपस्या गरेको भएर, चिन्तन गरेको भएर, मैले समुद्र मन्थन गरेर जस्तै दिमाग मन्थन गरेर ज्ञानको माध्यमबाट भगवान्को भक्ति गरेको भएर, समर्पण गरेर बुझेको भएर, ज्ञान पाएको भएर यी कुराहरू हालेको हुँ कि म त्यसै यसले ज्ञान हालिन्छ। यसले ज्ञान भनेको के हो? ज्ञान भनेकै थाहा छैन तिमीहरूलाई है, ज्ञान भनेकै थाहा छैन। भगवान्मा रिस राग घमण्ड हुन्न, राम्रोसँग सुन है। अब किन र कसरी हरेक कुराहरू प्रमाणित गर्ने हो कि मैले प्रमाणित गरेर, किन तिमीहरू भ्रमितै छौ, तिमीहरूलाई थाहा छ सबै हाम्रो भगवान् पनि यस्तै हुनुहुन्छ, हामी यस्तै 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 हो, सबै यस्तै यस्तै हो, तिमीहरूले बुझेको त्यही हो। तिमीहरूले ड्याडी महान हुनुहुन्छ भनेर ए यस्तै यस्तै हो महान भनेको, त्यही हो, प्रचण्ड यस्तो, केपी ओली यस्तै, तिनीहरू महान नेता हुन्, त्यस्तै यस्तै हो। अब यस्तै भगवान् दयालु हुनुहुन्छ भने यस्तै यस्तै हो, अब मैले पनि दान दक्षिणा दिन्छु कसैलाई, त्यस्तै त्यस्तै दया होला भन्ने त्यस्तै त्यस्तै सोच्छौ कि सबै है। हो, त्यही भएर मैले ज्ञान हालेँ, तिमीहरूले सोध्दै नसोचेको थाहा नपाएका कुराहरू हालेको भएर त्यसलाई भन्छ ज्ञान है। एनिवे, किनभने तिमीहरू बिहान उठेर पैसाको खोजी हेर्नै ठिक्क छ है, तिमीहरू उपन्यास पढ्ने ठिक छ, मुभी हेर्नै ठिक छ, तिमीहरू धर्मको खोजी तिम्रा बा हजुरबा जिजुबाहरू पुर्खाहरूले धर्म अर्थेर स्वर्ग जान्थे, तिमीहरू आफै स्वर्ग जान्छु भनेर हिँड्छौ है। अब रक्तचन्द्र आउँदैछ मर्छु भन्दा पनि पताउनै लागेको छ, मरिन्छ भन्दा पनि पताउनु लागेको छैन, ठिकै छ, केही छैन है। भगवान् ड्याडीमा रिस राग घमण्ड भन्ने हुन्न, हेर है। रिस राग, अब राग रिस के हो? रिस भनेको रिस हामीले पृथ्वीमा हेर त कति गरिएका हुन्छ है। हामीले के ड्याडीको सिद्धान्त के छ? धर्मको बाटो हिँड, धर्म भनेको के हो? भजन गर, भक्ति गर, फल खाऊ, ध्यान गर, फल खाऊ, स्वर्ग जाऊ, ड्याडीको सिद्धान्त। अनि ड्याडी हुनुहुन्छ दया, असीमित दया, असीमित दया, असीमित करुणा अनि असीमित ज्ञान। अब त्यो भइसकेपछि हामीले हेर त हामीले कस्तो गरिन्छ, के गरिन्छ, हामीले गरिन्छ दया गरिन्छ, गरिन्न, एउटा अर्कोलाई देख्यो त दान दक्षिणा दिइन्न, माग्छ आएर भिखारी दिइन्न है यताउता। तर हामीले गर्नुपर्ने त त्यो हो नि त होइन र? त्यो गर्दा गर्दा तर हामीले को हत्या गर्छ, कहिले कहिले के गर्छ, कहिले के गर्छ, कहिले कसलाई मार्छ, कहिले लुट्छ, तर त्यो रिस उठ्ने भने ड्याडी परम शक्तिशाली हुनुहुन्छ, तिमीहरूको शरीरभित्रपट्टि आगो बालिदिन सक्नुहुन्छ। सूर्यदेव बनाउनेले आगो बाल्न सक्नुहुन्न, सूर्य बनाएर सूर्य राख्नेले त्यो सूर्यको आगो त यो पृथ्वीको यो आगो त यो हामीले ताप्ने आगो त केही पनि होइन। सूर्यको आगो उहाँबाट यहाँ यत्रो तातो आउँछ, भीषण तातो छ। त्यो सूर्यको तेजभन्दा 1000 गुणा तेज छ भनेर आफूले गीतामा भन्नुभएको छ। मसँग सूर्यको तेजभन्दा 1000 गुणा तेज छ अरे है, गीतामा भन्दा नि महाभारतमा भन्नुभएको 1000 गुणा तेज छ अरे सूर्यको तेजभन्दा है। अनि अब तिमीहरूले गीता पढे होइन, महाभारत पढे होइन, धर्मको काहीँ केही अध्ययनै गरेको छैन। अनि एनिवे मैले धर्मको अध्ययन गरेर तिमीहरूको आँखा खोल्नलाई आएको है। अब एनिवे त नपत्याउ केही भएन, तर मैले भन्ने मेरो भन्छु है। अनि ड्याडीमा रिस हुन्न, रिस हुने भएको भए त्यो हाम्रो शरीरमा त आगो बाल्न सक्नुहुन्थेन हामीले गरेको क्रियाकलाप देखेर, हामीलाई त्राई पार्न नसकेर हो र। कर्मको फल दिँदा कसरी दिनुहुन्छ? कसैलाई गुद्नी कुट्ने पिट्ने केही नै होइन। शरीरमा चक्रमा 14वटा फङ्सन छन्, 14वटा संवेदनामा आधारित छ, त्यसैमा कर्मको फल दिने हो, त्यसैको आधारमा हाम्रो जीवन चलाउने हो। पाप गर्ने पाप गर्दै गर्दै जान्छ, धर्म लाउने धर्म गर्दै गर्दै जान्छ। भजन गरेपछि नै माया गरेपछि धर्म लाउँदै लाउँदै जान्छ, अनि मरेपछि स्वर्ग कन्फर्म हो है। होइन भने अब पाप गर्दै गर्दै हिँड्ने, हत्या हिंसा जय जयकार गर्ने, अनि स्वर्ग गएछु भन्ने सोचेर जाने, कहाँ जाने हो थाहा हुन्छ एकैचोटि है। त्यसरी ड्याडीले रिस उठ्ने भए ड्याडीले हामीलाई खुत्रुक्क पार्न सक्नुहुन्छ, उत्तिखेर एक सेकेन्डमा खुट्टो मार्न सक्नुहुन्छ है। तर त्यस्तो हुन्न, त्यही भएर रिस भन्ने हुन्न भगवान्मा है। सबलाई माया गर्ने, आफ्नो सन्तान हो, माया गरेर एउटा न्यायाधीश भएर भन्यो के, एउटा सृष्टि हेर्नुभएछ। सृष्टि हेर्नु भनेको धर्ममा आधारित सृष्टि हो। धर्म भनेको भगवान्को माया, पूजा, भक्ति अनि प्रशंसा, जय जयकार हो। त्यो पूजा भनेको त्यही हो, अनि भजन, बस त्यतिमा आधारित सृष्टि हेर्नुभएछ। अनि त्यही गरेपछि जसले त्यो गर्छ त्यसैको आधारमा न्यायाधीश भएर कर्मको फल दिने, बस सकिहाल्यो है। जसले माया गर्छ जो नजिक आउँछ, अनि जसले नजिक आउँछ माया गर्छ नजिक आउँछ, भजन गर्दा नजिक आउँछ, त्यो जान्छ स्वर्गमाथि पुग्छ, नत्र भने नर्क जाने। अब आफै स्वर्ग गएछु भन्ने भित्रभित्र केही थाहा हुन्न होइन, जाने हो। अनि राग भनेको के हो? राग भनेको कस्तो हुन्छ भने रिस, राग भन्ने त सुनिन्छ तर राग भन्ने थाहै छैन तिमीहरूलाई है। राग भनेको रिस भनेको राग भनेको अब एउटा मनमा लिएर बस्नेलाई राग भन्छ है। जस्तो कि हामीले अब भगवान्को शरणमा जानु गीतामा लेखेको छ, मैले तिमीहरूलाई भगवान्को शरणमा जाऊ भने होइन, तिमीहरू गर्नु, म भगवान्को किराना शरणमा जाने काम गरेर खान्छु भन्छौ, त्यो घमण्ड हो, अहङ्कार हो। किनभने हामीले सृष्टि गरेको होइन, भगवान्ले सृष्टि गरेको भएपछि हामीले भगवान्को नियम मान्ने हो। भगवान्ले गीतामा सम्पूर्ण भावले ईश्वरको शरणमा आऊ, जसको कृपाले तिमी परमधाम प्राप्त गर्नेछौ भनेपछि प्राप्त गर्नेछौ भनेर भनेपछि हामी अब आफै काम गरेर खान्छु एउटा हिँड्छ, अनि हिँडेर अनि तिमीहरू भाग्य पाऊ, चाहिएको छ भाग्य जान्छ स्वर्ग। अनि भगवान्को शरणमा गएर जानेहरू तपस्या गरेर भगवान् बन्छन्, स्वर्ग जान्छन्। अनि म त काम गरेर खान्छु, भगवान्को भजनै गर्दिनँ, अब जाऊ, मैले धर्म के हो भनिसकेँ, अब जाऊ स्वर्ग। त्यही भएर राग भनेको कस्तो भने हामी गइन्न होइन, अनि नगएपछि अब 1 महिनापछि 2 महिना 10 वर्षपछि शरणमा गइयो, अनि तैँले अस्ति नै शरणमा आएको थिइनस्, तँलाई लिन्न पहन तँलाई भने त्यस्तो हुन्न भगवान्को है। जहिले गए पनि एनी टाइम शरणमा लिने हो है, कर्म गरेपछि एनी टाइम फल खाने हो है। त बुद्धि दिएको थिएँ तँलाई मैले, त अस्ति नै 40 वर्षको हुँदा 60 वर्षको हुँदाखेरि तैँले गरिनस्, अब 80 वर्षमा तैँले ध्यान गरी तँलाई फल दिन्न भन्ने हुन्न है। त 80 वर्ष भएपछि बल्ल शरणमा आइस्, तैँले म लिन्न भन्ने हुन्न भगवान्को। एनी टाइम त्यति पूजनीय भगवान् हुनुहुन्छ क्या है। कुन चाहिँ बाउले अर्छ, कुन चाहिँ नेतोले अर्छ, त्यस्तो एनी टाइम हामी घमण्ड गरेर हिँडिन्छ भगवान्लाई, नेपाली हिँडिन्छ, चटारी र पटारी हिँडिन्छ, अनि कुनै न कुनै आपद परेपछि अनि ल भगवान् भनिन्छ, अनि भगवान्ले शरणमा लिनुहुन्छ, ल न हजुर म शरणमा छु भने त्यस्तो हुन्छ क्या। रिस राग भन्ने हुन्न क्या ड्याडीमा, ज्ञानै ज्ञान छ के, मनमा ज्ञान है, मनमा ज्ञानै ज्ञान, ज्ञानै ज्ञान भरिपूर्ण, त्यस्तो पूजनीय ड्याडीको सन्तान हौ तिमीहरू है। ड्याडीको त्यस्तो ड्याडी हुनुहुन्छ, त्यही भएर भ्रमित नभऊ के, नेतो दिँदैन दिएको नेतोले दिन्छ भनेर हिँडिन्छ है। दिएकै छैन, प्रमाणितै भएको छैन। प्रधानमन्त्री भइन्छ दुईचोटि, प्रधानमन्त्री भइन्छ पाँचचोटि है, प्रधानमन्त्री दुई तिनचोटि भइसकिन्छ, दिएकै छैन केही पनि है। मारेर हिँडेको छ, हत्या गरेर हिँडेको छ, अनि त्यसले दिन्छ भनेर हिँडेको छ है। अनि भगवान्ले चाहिँ हत्या नगरिकन स्वर्ग दिनुहुन्छ मरेपछि फेरि है, अनि दिन्न भगवान्ले भनेर बुद्धिको थोपो है। कस्तो हाँसो लाग्छ काटे मान्छेले बुद्धि है। दिएको यो सबै शरीर सृष्टि दिएको प्रमाणित भएको छ है, भगवान् बनाउनु पर्ने थाहा छ, दिँदै नदिएकोले दिन्छ भनेर हिँडेको छ, दिन्छ भनेर हिँडेको छ। के दियो प्रचण्डले? ल तिमीलाई प्रचण्डले दियो अरे, अहिलेसम्म केपी ओलीले दियो अरे, शेरबहादुर देउवाले के दियो त? ल मलाई भन न, एउटा चिज दियो, यो दियो भनेर भन नि त, ल के दियो? ल प्रचण्डले दियो, ल ठिक छ, ल म तिमीहरूसँग बहस गर्छु के, तिमीहरूले प्रचण्डले दियो भनेर भन्छौ होइन, म बहस गर्छु। भगवान्ले के दिनुभयो म प्रमाणित गरिदिन्छु है। भगवान्ले के दिनुभयो? यो ब्रह्माण्ड दिनुभयो, यो पृथ्वी दिनुभयो, खानेकुरा बनाइदिनु भयो, बस्ने कुरा, यी कपडा सपडा खानहुन सबै, यो सबै भगवान्ले दिनुभयो, व्यवस्था दिनुभयो, यो शरीर दिनुभयो, हामी आत्मा हौँ, हामीलाई जन्म दिनुभयो, स्वर्ग बनाइदिनु भयो, भगवान्ले दिनुभयो। प्रचण्डले के दियो त तिमीलाई? ल एउटा चिज दियो भन नि त, ल मलाई भन कि प्रचण्डले फलानु चिज दियो भनेर त। केपी ओलीले दियो भने के दियो? केपी ओलीले शेरबहादुर देउवा पाँचपट्टि प्रचण्डले के दियो त नि? दिएको के हो भन न त मलाई। गणतन्त्र दियो भने गणतन्त्र दिएर के दियो त नि? गणतन्त्रले गर्यो के? यो भ्रष्टाचार, यो चोरी, लुटपाट, ठग है, 70 अरब लुगाएर लुटाएको त दिएको हो, 70 अरब लुगा तिमीलाई आन्दोलन गर्ने। अब यो हेर त कस्तो बनायो देशलाई, दिएको भयो होइन त्यो हो, दिन त दियो दियो त्यही दियो है, दङ्गा भड्काउने, हत्या गर्ने, हिंसा गर्ने, तिमीलाई प्रचण्डमय बनाउने भनेको छ। अब राष्ट्र नायक हुन्छु भनेर यिनीहरू छ, तिमीलाई हत्या गरे, अब तिमीलाई नर्क दिन्छ, तिमीहरूलाई नर्क पुऱ्याइदिन्छ, अब नर्क जाऊ है, स्वर्ग गइन्छु भन्ने सोच। प्रचण्डको जय जय अरे होइन, अनि देशलाई प्रचण्डमय बनाउने भएर 17,000 मान्छे मारेकोलाई राम्रो हो यो त, हाम्रो देशमा त क्रान्तिहरूलाई राम्रो छ, क्रान्तिहरूलाई जन्म दिएको तिमीलाई भगवान्ले, क्रान्तिहरू। तिमी भगवान्को सन्तान हौ, तिमी आत्मा हौ। तिम्रा बाउले त, तिम्रा बाउ आमाले त हाम्रा छोराछोरी लडुन् ठोकुन् पिटुन् भन्ने सोध्दैन भने हामीले पूजा गर्ने भगवान्ले हाम्रा छोराछोरी सन्तान पृथ्वीमा जाउन् अनि लडुन् ठोकुन् ठुने अनि दङ्गा भड्काउन्, आत्मा अनि दङ्गा भड्काएर एकासमा भड्काउन्, ठोकाठोक गरून् पिटुन्, अनि त्यसमा हत्याहरू एउटाले अर्कालाई हत्याहरू भनेर पठाए, हत्याहरू भनेर पठाउने भए अर्कालाई मारेर पाप लाउँछ भनेर शास्त्रमा किन लेखिएको छ त नि है? बुद्धिको थोपोले काम नगरेको है। अर्कालाई मार्नु, अर्कालाई लुट्नु, अर्कालाई ठग्नु पाप लाउँछ भनेर किन लेखिएको छ? दान दक्षिणा धर्म अर्ध धर्म लाउने किन हो? दान दक्षिणा अर्ध धर्म किन लाउँछ त त्यसो भए? अर्को दयालु, अर्को एउटा गरिबलाई, दिन दुखी टुरा लुला लङ्गडा अपङ्ग खाना नपाएकाहरूलाई है, बिरामीहरूलाई उपचारहरू, तिनीहरूलाई दिए धर्म लाउँछ भन्ने थाहा छ। अनि तिनीहरूलाई दिए धर्म लाउँछ भन्ने भएपछि अनि हत्याहरूलाई कसरी धर्म लाउँछ नि? ए मान्छे है, बुद्धिको थोपोले काम नगरेको है। शास्त्रमा किन लेखेको छ त त्यसो भए? शास्त्रमा किन लेखेको छ? तिम्रा बाबुआमाले तिमीलाई हत्याहरूलाई धर्म लाउनु है, पाप लाउँछ, हत्याहरू पाप हो। गुरुले तिमीलाई किन सिकाउँछ हत्याहरू पाप हो, अर्कालाई मार्नु पाप हो, अर्कालाई मार्न पाइन्न है, मार्नु पाप हो भनेर किन सिकाउँछन् त नि बाबुआमाले? त्यसो भए शास्त्रमा किन लेखेको छ त धर्म लाउने भए? धर्म लाउने भए अनि धर्म जङ्गलमा गएर मान्छे मार्नु, 17,000 मान्छे मार्नु चाहिँ धर्म लाग्यो, अब गयो स्वर्ग, अनि त्यसको जय जयकार गरेर हिँड्दाखेरि अझ धर्म लगाइन्छ तिमीहरूलाई होइन? ए तिमीहरूमा यति भ्रमित भएर हिँड्छौ, ब्रेन वास गरेको थाहै छैन। गणतन्त्र ल्यायो भन्छ, गणतन्त्र सबै देशमा गणतन्त्र छ, तर के ठुलो ल्यायो त है? राजा फालेर यत्रो भ्रष्टाचार भइन्छ भने थाहा छैन है। राजा फालेर अहिलेसम्म वीरेन्द्र राजालाई कसैले भ्रष्टाचारी भनेर भन्छ, मरेर गएकोलाई समेत भन्न सक्दैन, छँदै छैन त भ्रष्टाचार, अरेकै छैन त, अनि कसरी भनोस्? मरेर गएको त कुरा काट्ने हुन्छ नि त, कसैले कुरा काट्छन्, तर जिउँदो छ प्रचण्ड प्रधानमन्त्री भइन्छ, तर कुरा काट्छन्। किन काट्छन् त नि? भित्रभित्र छ नि त त्यहाँ, तिमीहरूले प्रमाण फेला पारेका छैनौ र पो हो त नि। शेरबहादुर देउवाको कुरा काट्दैनन्, शेरबहादुर प्रचण्डको कुरा काट्दैनन्, तर राजा वीरेन्द्रको कसले कुरा काटिन्छ? राजा वीरेन्द्रले के भनेर कुरा काट्यौ तिमीहरूले?
अहिलेसम्म राजा वीरेन्द्रले फलन फल अरू भनेर ल राजा वीरेन्द्रको गल्ती देखायो त, राजा ज्ञानेन्द्रको गल्ती देखायो त, के अरे राजा ज्ञानेन्द्रले के अरू त्यसै निकालेको। अनि भ्रमित भएर त्यसले राजा फाल्यौँ, राजा हाम्रो त राम्रो गणतन्त्रले, ओ गणतन्त्र कति राम्रो भनेर हिँड्यो त्यसै के दियो प्रचण्डले अहिलेसम्म तिमीलाई? केही पनि दिएका छैन, दिइन्छ भनेर हिँडिन्छ क्या त्यसै। ए बा मान्छे भ्रमित है। भगवान्ले दिनुभएको छ सबै, ढुङ्गा माटो हावा पानी ब्रह्माण्ड स्वर्ग बनाएर यी शरीर दिनुभएको छ, यो सब हरेक दिएको भगवान्ले दिएको देख्दैन, प्रचण्डले दिएको दिएको अरे के दियो त प्रचण्डले? केपी ओलीले, शेरबहादुर नेपालीले दियो के? एउटा चिज देखाउनु मलाई दिएको। ए मान्छे भ्रमित है। भ्रम भनेको यस्तो दिइन्छ भनेर हिँडेर अझ जय जयकार। ठिक छ है, ल हेर राम्रोसँग। त्यही भएर भगवान्सँग रिस र घमण्ड, अब घमण्डको कुरा आउँछ है। घमण्ड भन्ने हुन्न है। घमण्ड हामीमा कस्तो घमण्ड छ, अहङ्कार हेर त, कोही कता के आएका छन्, कोही कता के आएका छन्, घमण्ड भन्ने हुन्छ के हामीमा अहङ्कार। तर भगवान्को सबलाई शरणमा लिने हो ड्याडीले, सबलाई माया गरेर भन्ने अविरल है। त्यो घमण्ड भन्ने हुन्न। घमण्ड भएको भए, घमण्ड मात्र हुँदैन भने हामीले गरेको व्यवहार देख्दाखेरि भर्खरै रिस उठेर हामीलाई त्राई त्राई बनाउन सक्नुहुन्न त रिस पनि उठ्दैन, घमण्ड पनि उठ्दैन, केवल माया हो क्या ड्याडीको। सबलाई माया गरेर हेरेर टुलु टुलु हेरेर कहाँ जान्छ के गर्छ है, कता जान्छ, अनि कर्मको फल दिने, जे गर्छ त्यहीको फल दियो, बस हो बस, त्यही हो है। फल खाने भनेको जे अर्थ त्यसलाई, जे अर्थ त्यसलाई पोइन्ट सिस्टममा कर्म फल दिनु पर्यो, कर्मको फल हो। तर विशेष गरी कर्मको फल भनेर चिनिने भनेको भगवानको भक्ति, भजन, माया, पूजा, प्रशंसा गर्दाखेरि पाइने फललाई भन्छ कर्मको फल। वास्तविक कर्मको फल त्यो हो। हामीले खाने फल भनेको त्यो हो। हामी मरेपछि जाने स्वर्ग जाने त्यसलाई भन्छ कर्मको फल, वास्तविक कर्मको फल। तर हामीले गरेका क्रियाकलापका आधारमा गरेको त्यो फल पनि फलै हो, त्यो सेकेन्डरी हो, दोस्रो तहको। तर वास्तविक फल भनेको कर्मको फल, जुन भगवान्ले कर्म गर फल खाऊ भनेर भन्नुहुन्छ नि, त्यो भनेको कर्म गर भनेको त्यो हो फल है। त्यही दिने हो, हामीले फोकटा केही गर्नु पर्दैन, बुझाउ राम्रोसँग, त्यही हो ल कुरो।